पोखरीमा जेनरल हेल्थ एसिस्टेन्ट प्रशिक्षणको फर्म भर्ने काम सुरु भएको छ। पश्चिम बङ्ग सोसाइटी फर स्किल डेभलपमेन्टको Department of Technical Education Training Skill Development अन्तर्गत ग्रामीण विकास संस्था डाकमान डाँडा सेलेम्बुङले आफ्नो स्थापना कालदेखि नै विभिन्न प्रशिक्षण प्रदान गर्दै आइरहेको छ।
अब नर्सिङको चाहिँ एएनएम, जिएनएम, एएनएम भन्नेहरू केमिस्ट्री, बायोलोजीहरूमा चाहिँ आएको हुन्छ, म्याथमेटिक्समा।
अब यो ट्रेनिङ गरेर चाहिँ अब के त्यस्तो अब एउटा सोसियल अब वर्कहरू है, कसैलाई हेल्प गर्न सक्छु भनेर अब घरमा बसेर त्यत्तिकै बसेर अब टाइम वेस्ट गर्नुभन्दा राम्रो कुरा सिक्ने मौका पाइरहेको छ, त्यही भएर लागि पर्नु नै राम्रो।
हजुर।
अब छोड्नु त अब ट्रेनिङ गरेर त्यत्तिकै छोड्नु त अब त्यो ट्रेनिङ गरेको केही भ्यालु हुँदैन है।
हजुर।
र ट्रेनिङ गरेर चाहिँ अब केही गर्छु, अब जब गर्छु भन्ने नै हो।
तिनीहरूले मात्रै पोसिबल भइरहेको छ, कसैले पनि कलकत्ता बसिरहेछ हो। अन्त हामी
किन म नर्सिङको ट्रेनिङ गर्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो सानोदेखिको एउटा ड्रिम्स पनि थियो त म पछि गएर कसैको लागि सोसियल वर्कहरू गर्न सकौँ भनेर है। तर मैले त्यस्तो प्लेटफर्म पाएको थिइनँ जहाँ गएर चाहिँ म सोसियल वर्कहरू गर्न सक्छु।
हजुर।
तर मैले त आज thanks भन्न चाहन्छु गडलाई है, किन भन्दाखेरि उहाँले आज यस्तो अपर्च्युनिटी दिनुभयो ताकि यसको माध्यमबाट म हरेकजनालाई सेवा पनि गर्न सक्छु, साथै आफ्नो पहिचान पनि बनाउन सक्छु।
विषयहरूमा, क्राइटेरियाहरूको विषयमा हामी फाइनल डिस्कस मास्टरहरूलाई त्यो विषयमा अब किनभने फेरि यस्तो छ नि त, यो चाहिँ सोलिड गभर्मेन्टले चाहिँ के गर्ने तिमीहरूले। सर्वप्रथम त म जसले आज हाम्रो यस ग्रामीण विकास संस्था सेलेम्बुङ ग्रामीण विकास संस्थालाई एउटा सरकार मतलब कुनै एउटा मिडियाको मार्फत एउटा हाइलाइट गर्ने जुन सौभाग्य आज हामीलाई दिनुभएको छ, त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु। र हाम्रो मेन उद्देश्य चाहिँ के छ भनेदेखि हामीले यो सेलेम्बुङ ग्रामीण विकास संस्था गठन गर्नुमा चाहिँ अहिलेसम्म कतिवटा विषयहरूमा अपर्च्युनिटी नपाएको मान्छेहरूलाई चाहिँ हामीले यसलाई इन्ट्रोड्युस गर्न चाहन्छौँ सबभन्दा पहिला। दोस्रो कुरो, आजभन्दा धेरै पहिला पनि हामीले ह्यान्डलुम ट्रेनिङ गरायौँ, कतिजनाले त्यसलाई अझै पेसा बनाइरहेका छन्। र योभन्दा अघि हामीले कलकत्ताको एउटा अर्गनाइजेसन मिलेर टेलरिङको क्लास गरायौँ, जसको हिजो मात्रै त्यसको इक्जामिनेसन भयो। र अब आउने नानीहरूले, कतिजना नानीहरूले चाहिँ यस्तो इन्फर्मेसनहरू नपाएको कारणले आफ्नो कलालाई पनि देखाउन सकेको छैन, गर्नु सकेको छैन। त्यसलाई चाहिँ हामी एउटा ग्रामीण विकास संस्थाले चाहिँ प्रेरणाको स्रोत बनेर हामी उनीहरूलाई अघि बढाउन चाहन्छौँ। र हामी Paschim Bengal Society for Skill डेभलपमेन्टको एउटा ट्रेनिङ पार्टनर भएर यसपालिदेखि हामीले फेरि फ्रेसली तिनवटा सेक्टरमा हामीले ट्रेनिङ प्रोभाइड गर्ने प्रयास गरिरहेका छौँ। र ती तिनवटा सेक्टरहरू हुन्, एउटा general duty assistant, sewing operator, sewing machine operator र मसरुम ग्रोवरको लागि। र यसमा डिस्ट्रिक्टबाट पनि, डिएम अफिसबाट पनि हामीलाई सम्पूर्ण सपोर्ट छ, सुकिया ब्लकबाट पनि हामीलाई सपोर्ट गर्ने जुन उहाँले आश्वासन दिनुभएको छ र उनीहरूलाई पनि म उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै म आउने दिनहरूमा यस कार्यक्रमलाई सफल हुन्छ भन्ने पूर्ण आशा राख्दै ग्रामीण विकास संस्थाको तर्फबाट मिडियालाई धन्यवाद दिन चाहन्छु।